राजनैतिक दलहरूका सिद्धान्त चाहिँ नारायण गोपालको गीत जस्ता भएर सबैलाई कण्ठ भयो। हामी चाहिँ नयाँ नयाँ गायक भएर नयाँ गीत कण्ठ भएन क्या, नयाँ गीत पुग्नै बाँकी छ गाउँ गाउँसम्म। त राजनैतिक सिद्धान्त नभइकन कुनै पनि राजनैतिक पार्टी बन्दैन। सिद्धान्त बिनाको पार्टी र किलकिले बिनाको घाँटी उस्तै हो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो राजनीतिक सिद्धान्त छ। हामी संवैधानिक समाजवाद भन्छौँ। तुलनात्मक रूपमा यो बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादसँग नजिक छ सिद्धान्तको हिसाबले। संवैधानिक समाजवाद, यद्यपि बीपी कोइरालाको सिद्धान्तको काटो खाए भन्ने हाम्रो निष्कर्ष हो, उनका अनुयायीहरूले, चेलाहरूले। संवैधानिक समाजवाद भनेको के हो त भन्दाखेरि सबै अब यो वर्णन गरेर साध्य छैन, यो एउटा प्रशिक्षणै जस्तो हुन्छ फेरि।
मोटामोटी रूपमा
संवैधानिक समाजवादको चुरो के हो भने संविधानले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको त हो नि। समाजवाद उन्मुख भनेको सबै वर्गका लागि आधारभूत आवश्यकताको ग्यारेन्टी गर्न सक्ने राज्यको कल्पना गरेको छ नि संविधानले। त्यही समाजवादी राज्य निर्माण गर्नु हाम्रो उद्देश्य राष्ट्रिय स्वतन्त्र पार्टीको। स्वास्थ्य, शिक्षा, रोजगारी, सूचना सञ्चार, यातायात, सामाजिक सुरक्षा, व्यक्तिगत स्वतन्त्रता जुन मौलिक हकको संविधानले ग्यारेन्टी गरेको छ, त्यस्तो मौलिक हक जनताको जीवनमा चाहिँ चरितार्थ गर्न सक्ने संवैधानिक राज्य हामी निर्माण गर्न चाहन्छौँ। संवैधानिक समाजवाद हाम्रो यो सिद्धान्त हो। र यसमा पनि फेरि अब संविधानवादका तत्त्वहरू छन्, आधारभूत तत्त्वहरू छन्, नियन्त्रित सरकार, शक्ति पृथकीकरण, संवैधानिक सर्वोच्चता, जवाफदेहिता, जनतामा निहित सार्वभौम सत्ता, यस्ता विविध तत्त्वहरू छन्। यी संविधानवादका तत्त्वहरूलाई व्यवहारमा लागू गरेर समाजवादतिर जाने, डोर्याउन सक्ने त्यस्तो राज्य निर्माण गर्न हामी चाहन्छौँ। त्यसलाई हामी संवैधानिक समाजवाद भन्छौँ। चुरो कुरो यो हो। अब यसको व्याख्या लामो हुन्छ, व्याख्या गर्दै जाँदा। अब जहाँसम्म विदेशी हो, अब अमेरिकाबाट खुलेको हो कि भन्ने प्रश्न छ, यसको चाहिँ म जवाफ दिइहाल्छु। यो काङ्ग्रेस भन्ने शब्द चाहिँ कुन भाषाबाट आयो? नेपालीको शब्द त होइन यो। म त नेपालीकै विद्यार्थी हो। काङ्ग्रेस भन्ने शब्द त छैन त नेपाली डिक्सनेरीमा। अमेरिकाको संसदलाई चाहिँ काङ्ग्रेस भनेको सुनेको छु। त्यस कारणले अनि अर्को कम्युनिस्ट भन्छन्, अनि यो माओवादी भन्छन्। माओ भनेको चाहिँ अनि के चौकुनेतिरका हुन् त ती? ती कसका फुपूका छोरा हुन् ती? कार्ल मार्क्स कहाँको हो? नेपाली हुन् तिनीहरू। अनि उनीहरू नेपाली नामै नराख्ने चाहिँ विशुद्ध स्वदेशी। हामी राष्ट्रिय स्वतन्त्र पार्टी नाम राख्ने विदेशी, अचम्म लाग्दैन? यो अचम्म लाग्दो कुरो होइन यो। अब यो पहिला नेपाली नाम त राखेर आउनु नि, अनि विदेशी भन्नु। अनि एउटा अर्को, यो घन्टी कहाँबाट आयो निकै कुरा सुन्छु। 2015 सालको चुनावमा धेरै बुवाहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई सम्झना होला, मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ। 2015 सालको पहिलो संसदीय चुनावमा पहिलो स्वतन्त्र उम्मेदवार लालसिंह महर्जनले प्रयोग गरेको चुनाव चिन्ह हो घन्टी।
घन्टी।
त्यो इतिहास खोजेर ल्याएका हौँ हामीले। त्यस कारणले घन्टी चुनाव चिन्ह राखेको हो राष्ट्रिय स्वतन्त्र पार्टीले। अब हुन चाहिँ हामी तपाईँका कुरा सुन्न आएका हौँ, तर अब यो बोल्ने बानी परेको मान्छेलाई जाँगर चलिहाल्दो रहेछ कुरामा कुरा। त्यसकारण पार्टीको विषयमा कुनै पनि कन्फ्युजन छ, गाउँमा कुनै पनि कन्फ्युजन छरिएको छ भने पनि तपाईँ मलाई सोध्न सक्नुहुन्छ र आफ्ना सुझाव दिन पनि सक्नुहुन्छ, पार्टीले यसो गरे हुन्थ्यो भने।
हस्, धन्यवाद।